नमस्कार, म विकास थपलिया। हालसालै अस्ट्रेलिया र केही युरोपेली देशहरूले बालबालिकालाई सामाजिक सञ्जालबाट टाढै राख्न निकै कडा नियमहरू ल्याएका छन्। अस्ट्रेलियाले सन् 2025को डिसेम्बरदेखि 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल सोसल मिडिया प्रयोगमा पूर्ण प्रतिबन्ध लगाउनको लागि एउटा ऐतिहासिक कानुन Social Media Minimum Age Act लागू गरेको छ। त्यहाँ फेसबुक, इन्स्टा, टिकटक जस्ता प्लेटफर्मले नियम मिचेमा करिब 5 करोड अस्ट्रेलियन डलर बराबरको जरिवाना लगाउनु पर्ने व्यवस्था गरिएको छ। इन्टरनेटको संसार जति उपयोगी छ त्यत्तिकै खतरनाक पनि छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीले आज बोलाएका छौँ भोइस अफ चिल्ड्रेनका कार्यकारी निर्देशक कृष्ण कुमार थापालाई। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छ।
तपाईँ बालबालिकाको क्षेत्रमा काम गर्न थालेको निकै वर्ष भयो है,
करिब 33 वर्ष जति भयो।
33 वर्ष जति लामो समय हो। हालसालै अस्ट्रेलियाले सन् 2025को डिसेम्बरमा एउटा एक्ट लिएर आयो, Social Media Minimum Age Act भन्ने लिएर आयो, जसमा 16 वर्षभन्दा मुनिका बालबालिकाहरूले सामाजिक सञ्जाल प्रयोग गर्न नपाइने खालका अथवा सामाजिक सञ्जाल प्रयोगमा उनीहरूलाई बालबालिकाहरूलाई टाढै राख्ने खालको एक्ट लिएर आएको छ।
हजुर
त्यो कन्टेक्स्ट नेपालमा पनि मिल्छ?
हजुर
अरू मुलुकहरूले यसो मैले हेरेको थिएँ, केही युरोपियन मुलुकहरूले पनि यो खालका एक्टहरू ल्याएको, यसमा एक्सर्साइज गरिरहेको देखेँ।
हजुर।
आवश्यकता छ नेपालमा पनि?
अब आवश्यकता छ भन्ने त प्रश्नै होइन, यो त अत्यन्तै जरुरी हो। जुन अस्ट्रेलियामा आएको ऐन, हुन चाहिँ धेरैवटा विकसित राष्ट्रहरूमा छुट्टै ऐन नभए पनि बालबालिकालाई सामाजिक सञ्जालबाट कसरी सही सदुपयोग गराउने र कसरी संरक्षण दिने भन्ने विषयमा चाहिँ इन्टिग्रेटेड कानुनहरू धेरैवटा देशमा छ, छुट्टै ऐन नभए पनि। अब नेपालको हकमा चाहिँ अत्यन्तै न्यून, यो विषयमा त बोल्दै बोलेको छैन भन्दा पनि हुन्छ। यो अत्यन्तै आवश्यक हो। यो धेरैवटा अध्ययनहरूले के देखाउँछ भने पछिल्लो 5-7 वर्षको बिचमा गरेको विभिन्न अध्ययनहरूले चाहिँ करिब करिब 72% बालबालिकाहरू चाहिँ इन्टरनेटमा पहुँच राख्दछन् र अधिकांश समय भनेको सामाजिक सञ्जालमै प्रयोग भइराखेको देखिन्छ र त्यसमा पनि उनीहरूलाई क्षति पुर्याउने खालको सूचनाहरू चाहिँ त्यहाँबाट लिइराखेको देखिन्छ। त्यो भएर अत्यन्तै आवश्यक छ यो।
जस्तो कि सामाजिक सञ्जालले बालबालिकाहरूलाई कस्तो कस्तो असर पारेको छ, तपाईँ त्यो क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर, सबैभन्दा पहिला चाहिँ एडिक्सनको कुराहरू भयो, मनोरञ्जनबाट टाढा रहने, सामाजिक अन्तर्क्रियाबाट टाढा रहने, साथीभाइहरूसँगबाट टाढा रहने र एक्लोपन हुने, आइसोलेटेड हुँदै जाने एउटा समस्या, जसले गर्दा दीर्घकालीन रूपमा चाहिँ मानसिक समस्या एकदमै ठुलो पर्न जान्छ। कुनै बालबालिकाले 4 घन्टाभन्दा बढी, 24 घन्टामा 4 घन्टाभन्दा बढी इन्टरनेट प्रयोग गर्यो भने उनीहरू कुनै न कुनै रूपमा पहिले नै त्यो मानसिक समस्या भइसकेको हुन्छ।
सामाजिक सञ्जाल कि इन्टरनेट प्रयोग गरेकै आधारमा पनि
अब इन्टरनेट मैले अघि भने इन्टरनेट प्रयोग गर्दाखेरि चाहिँ मेजोरिटी चाहिँ सामाजिक सञ्जालमै छ। त्यसले गर्दा जस्तो इन्टरनेट अब पढाइको लागि, कुनै रिसर्चको लागि, ज्ञानगुणका कुराको लागि भयो भने त्यो ठिकै छ, तर त्यसको पनि फेरि समय अवधि चाहिँ बढी हुने बित्तिकै त्यसले पनि असर गर्छ, ज्ञानगुणकै कुराले भए पनि, किन एकोहोरोपन आउन सक्दछ। र मैले यहाँ के भनिरहेको छु भने अधिकांश समय चाहिँ उनीहरूले सामाजिक सञ्जालमा समय बिताइरहेको हुन्छ।
सामाजिक सञ्जालमा बालबालिकाहरूले प्रयोग गर्ने विषयहरू चाहिँ के हुन्छ?
अब सबैभन्दा पहिला चाहिँ उमेर अनुसार उनीहरूले गेमको कुराहरू अनि कार्टुनको कुराहरूमा बढी केन्द्रित भएको देखिन्छ। अब गेम र कार्टुनले कसरी असर गर्छ त भन्ने कुराहरू आउँछ। यो चाहिँ जुन दुर्व्यवहार गर्ने इन्टेन्सन लिएर जुन व्यक्ति एडल्ट्सहरूले त्यो सामग्रीहरू बनाउँछ, त्यो चाहिँ उनीहरूको इच्छा अनुसार बालबालिकालाई आकर्षित गर्नको लागि बनाउने चिजहरू हो। राम्रै कार्टुन बनाएको छ भने पनि त्यसको निरन्तरता पछाडि चाहिँ एउटा स्टेजमा गइसकेपछि उसले आफूले कसरी त्यो बालबालिकालाई दुर्व्यवहार गर्ने, सबभन्दा बढी भनेको यौन दुर्व्यवहार हो।
सबैभन्दा बढी हुने भनेको। र दोस्रो भनेको चाहिँ बालबालिकाहरूलाई प्रयोग गरेर आय आर्जन गर्ने, त्यो चाहिँ फेरि पनि सेक्ससँगै रिलेटेड भइराखेको हुन्छ। केही बालबालिकालाई जस्तो उदाहरण दिउँ तपाईँले, 8-10 वर्षको बच्चालाई सुरुमा कार्टुन भेट्यो उसले, जबकि त्यो कार्टुन बनाउने मान्छेको चाहिँ एउटा ग्रुमिङ प्रोसेस हुन्छ। उनीहरूले कुनै पनि बालबालिकालाई दुर्व्यवहार गर्दाखेरि एकैचोटि प्रस्ताव राख्ने बित्तिकै त्यो सफल हुन्छ भन्ने हुँदैन। उनीहरूको प्रोसेस चाहिँ ग्रुमिङ प्रोसेस हुन्छ। ग्रुमिङ प्रोसेसमा कसरी आकर्षित गर्ने भन्ने पहिलो स्टेज हुन्छ। दोस्रो स्टेजमा गइसकेपछि उसले चाहिँ आफ्नो इमेज यस्तो डेभलप गर्छ त्यो बालबालिकामा कि उसलाई बाबुआमाले भनेको कुराहरू उसले पुर्याइदिरहेको हुन्छ। कतिपय कुराहरू बालबालिकाले बाबुआमासँग गलत कुराहरू पनि मागिरहेको हुन्छ। यो हुँदैन भनिसकेपछि त्यो कुरा चाहिँ त्यो व्यक्तिले पुर्याइदिन्छ। अनि उसको इमेज के हो भने बाबुआमाभन्दा पनि मलाई केयर गर्ने चाहिँ उसले गर्छ भन्ने खालको इमेज इस्टाब्लिस गर्ने भयो। त्यस पछाडि चाहिँ अनि यौन दुर्व्यवहारमा जाने हो। जबकि त्यो व्यक्तिले जे भन्यो त्यही सही हो भन्ने अवस्था सिर्जना गरिसकेपछि अनि यौन दुर्व्यवहारहरू हुने हुन्छ। त्यो चाहिँ लामो प्रोसेस हुन्छ यसको।
तपाईँकै संस्था भोइस अफ चिल्ड्रेन, त्यसमा पनि त्यस्ता केसहरू आएका छन्?
हजुर, छन्, थुप्रै केसहरू छन्। जस्तो धेरै वर्ष अगाडिकोबाट म सुरु गर्छु।
हुन्छ।
आजभन्दा करिब करिब 25 वर्ष अगाडि मैले सुरुवात यो काम गर्ने सुरुवात दौरानमा चाहिँ के भेट्टाएँ भने विदेशीहरूले चाहिँ यहाँ सडक बालबालिकाको लागि चाहिँ एकदम आलिसान भवनमा सुविधा सम्पन्न बालगृह सञ्चालन गरेको थियो र त्यहाँ बसेका बालबालिका चाहिँ पालै पालो त्यो व्यक्तिसँग चाहिँ यौन सम्पर्क गर्नुपर्ने गराउँथ्यो। अब त्यति बेलासम्म उसले जब बालबालिकाहरू ल्यायो, बालकहरू ल्यायो, उसले सुरुमा चाहिँ एकदमै राम्रो इमेज इस्टाब्लिस गर्यो, मैले अघि भने जस्तै। त्यस पछाडि विश्वास जितिसकेपछि चाहिँ अनि उसलाई चाहिँ सुरुमा यौनाङ्गहरू देखाउन, लिङ्ग देखाउनु लगाउने, अनि अप्ठ्यारो मान्यो भने होइन तिम्रो वृद्धि कसरी भइरहेको छ मैले हेर्नुपर्छ भन्ने फोटो खिच्ने राख्ने। त्यस पछाडि हस्तमैथुन गर्न लगाउने, आफैलाई बालबालिकालाई आफैलाई आफ्नो लिङ्ग खेलाउन लगाउने। र जब अलि सहज हुँदै गयो उसले पनि होला यो मेरो लागि सबै गर्ने मान्छेले भनेको मेरो लागि त भगवान् उयो हो, उसले भनेपछि यही नै होला भन्ने बुझ्यो। उसले आफ्नो लिङ्गहरू खेलाउने कामहरू गर्यो। पछि पछि चाहिँ अब त्यो व्यक्तिको खेलाउन लगाउने भने यसरी चाहिँ प्रोसेस अगाडि बढाउँदै बढाउँदै दुर्व्यवहार गरेको। त्यहाँ करिब करिब 78जना बालकहरू थिए। हामीले उद्धार गर्दाखेरि यो छाउनीबाट उद्धार गरेका थियौँ।
कुन ठाउँबाट?
त्यहाँ भएका 78जनै बालकहरू चाहिँ त्यो लामो समयसम्म यौन दुर्व्यवहारमा परेका थिए।
ती बालबालिकाहरू 78 जना भनेको त ठुलो सङ्ख्या हो नि त बालबालिकाको त्यति बेला।
त्यस्तो घटनाहरू। हजुर हजुर
फेरि कहाँ कहाँबाट उनीहरूलाई ल्याइएछ, कसरी ल्याइएछ, त्यो प्रलोभनमा कसरी पारिएछ? कतिपय त अभिभावकलाई प्रलोभनमा पारेर ल्याइयो होला, कतिपय सडक बालबालिकालाई ल्याइयो होला, अथवा कुनै हिसाबबाट ल्याइयो होला, के पाउनु भएको त्यति बेला?
हजुर। त्यो चाहिँ अब त्यति बेलाको अवस्थामा बालगृहहरू त्यति धेरै हुँदैन थिए। कति अब एउटै परिवारको 5जना 7जना बच्चाहरू हुन्थे, पढाउन सक्दैन थिए। यो थमेल बसन्तपुर एरियामा सडकमा माग्ने आमा बाउका छोराहरू बच्चाहरू राखेको थियो, बाटोमा पसल गर्नेहरूको बच्चाहरू राखेको थियो। कति संस्थाले नै सिफारिस गरेर पठाएका बालकहरू पनि थिए। कति अभिभावकले नै मेरो छोरालाई, किनभने त्यहाँ त बाहिरबाट हेर्दाखेरि त राम्रो शिक्षा दीक्षाको प्रावधान छ भन्ने बुझाइ नै भयो। त्यसरी चाहिँ अब शिक्षाकै लागि भनौँ न, त्यसरी चाहिँ अन्तबाटै सिफारिस गरेर पठाउने
ती विदेशीले ती बालबालिकाहरूलाई शिक्षा दीक्षा चाहिँ दिन्थे?
दिन्थ्यो। राम्रो शिक्षा दीक्षा, खान लाउन कुनै पनि कुराको कमी हुँदैन थियो। भनेको सामान्य हाम्रो नेपालको मध्यमवर्गीय परिवारले दिन नसक्ने सुविधाहरू दिएको हुन्थ्यो।
ती विदेशीले आफ्नो सेक्सुअल डिजायर पुरा गर्नको लागि नै त्यो खालको संस्था संरचना तयार पारेको देख्नुभयो कि अथवा के?
त्यो पक्कै पनि त्यो चाहिँ कस्तो हो भने यो पेडोफिलिया भन्छ यसलाई होइन, त्यसको सर्टेन क्यारेक्टर हुन्छ। उनीहरू चाहिँ कोही 4-5 वर्षको बच्चासँग यौन सम्पर्क गर्ने मन पराउने हुन्छन्, कोही 12-14 वर्षको मन पराउने हुन्छन् भने त्यो एक किसिमको साइकोलोजिकल प्रब्लम हो उनीहरूको। र धेरैजसो विकसित राष्ट्रहरूबाट चाहिँ अविकसित देशहरूमा त्यही प्रयोजनको लागि नै उनीहरू जाने गर्दछन् र त्यही यौन दुर्व्यवहार गर्नकै लागि भनेर त्यही प्रयोजनमा नै बालगृह सञ्चालन गरेको थियो।
आजकल पनि त्यो खालको घटनाहरू कहीँ कतै हामी सुन्छौँ, रोकिएको छैन होइन?
त्यो यो समाजभित्र यति जकडिएर रहेको छ कि मान्छेले त्यो कल्पनै गर्न सक्दैन। मैले त अहिले यो एउटा विदेशीको एउटा उदाहरण दिएको हो। सामान्य अवस्थामा यहाँले याद गर्नुभएको होला, अहिले पनि हामी कहाँ जोइन्ट फ्यामिली छ। अहिले पनि त्यहाँ अविवाहित पुरुष पनि छ, अविवाहित महिला पनि छ कति परिवारमा, हैन। अनि एउटा सानो बच्चालाई गरेको माया हामीले हेर्दा त बच्चालाई गरेको माया भनेको त हजुरबुवाले नातिलाई गरेको मायालाई हेर्न सकिला, अथवा ठुलो बुवाले भतिजोलाई गरेको, काकाले भतिजोलाई गरेको मायालाई हेर्ने हो भने हामी त्यो कल्पनै गर्न सक्दैनौँ नि। तर त्यही परिधिभित्र, त्यस्तै वातावरणभित्र चाहिँ धेरै दुर्व्यवहारहरू अहिले पनि भइरहेछ। यो हाम्रो मुलुकमा त्यो अत्यन्तै ठुलो समस्याको रूपमा छ यो। किनभने समाजले पहिलो कुरा त केटा मान्छेलाई यौन दुर्व्यवहार हुन्छ भन्ने कुरा अहिले अलिअलि मान्छेले हुन्छ कि भन्नेसम्म केही चेतना स्तर चाहिँ अलिकति बढेको छ। अन्यथा पुरुष पनि यौन शिकार हुन्छ र भन्ने कुरामा त पत्याउँदै पत्याउँदैन मान्छेले।
तपाईँले एउटा अभियान नै चलाउनु भयो होइन?
हजुर, मैले विगत 30-32 वर्षदेखि चाहिँ यो अभियान निरन्तर रूपमा चलाइरहेको छु।
ब्लू अम्ब्रेला के थियो?
ब्लू अम्ब्रेला डे यो चाहिँ पछिल्लो करिब करिब हामी 8 वर्षदेखि यो सञ्चालन गरिरहेछौँ। मैले 30-32 वर्षदेखि निरन्तर रूपमा बालकहरूलाई हुने यौन दुर्व्यवहारको बारेमा चाहिँ संरक्षण दिनुपर्छ, कानुन बनाउनुपर्छ भनेर धेरै लागि पर्दा अहिले केही हदसम्म कानुन त बनेको छ, तर अझै पनि यो कुरालाई चाहिँ सम्बोधन गर्न सकेको छैन। पहिलो कुरा
हामीले चाहिँ बाहिरबाट समाजबाट हेर्दाखेरि बालिकामाथिको यौन दुर्व्यवहार घटनाहरू चाहिँ एकदमै धेरै छ हाम्रो समाजमा। कति धेरै अनुसन्धान हुनै सकेको छैन, अनुसन्धान हुन पाएकै छैन, अनुसन्धान हुने घटनाहरू अनुसन्धान हुने निकायसम्म आइपुगेकै छैन। तर
छैन।
बालकमाथिको यौन दुर्व्यवहार पनि हुन्छ भन्ने चाहिँ एउटा नयाँ विषय आयो होइन? फेरि कस्ता कस्ता घटनाहरू देख्नुभयो जस कारणले गर्दाखेरि तपाईँ त्यो अभियान नै सञ्चालन गर्नको लागि लाग्नुपर्ने भयो?
हजुर, मैले अघि नै भने 78जना बालक जब बालगृहबाट उद्धार गरियो ती सबै यौन दुर्व्यवहारको शिकार भएका थिए। मैले त्यहाँबाट पहिलोचोटि यो यस्तो हुँदो रहेछ भन्ने थाहा पाएको,
ती 78 जना सबै बालक थिए।
सबै बालक।
ओके,
अनि मैले अघि भन्दै थिएँ ब्लू अम्ब्रेला डे निरन्तर 32 वर्ष 33 वर्षदेखि मैले एडभोकेसी गर्ने क्रममा चाहिँ केही सुधार भयो, तर जति हुनुपर्ने भएको छैन। र ब्लू अम्ब्रेला डेको कन्सेप्ट चाहिँ किन निकालियो भने यो अन्तर्राष्ट्रिय समस्या, नेपालको मात्रै समस्या होइन, धेरैवटा देशमा बालकहरूमाथि यौन दुर्व्यवहार भएको घटनाहरू छ। जब 1992-93 थाइल्यान्डमा कानुन बन्यो, त्यस पछाडि धेरै पेडोफाइलहरू विदेशीहरू चाहिँ नेपाल, श्रीलङ्का, इन्डियातिर आए, किनभने यहाँ उनीहरू सुरक्षित छन् भन्ने उनीहरूलाई महसुस भएको कारणले गर्दाखेरि।
यहाँ कानुन छैन।
यहाँ कानुन थिएन त्यति बेला, अहिले केही मात्रामा छ। अनि यो ब्लू अम्ब्रेला डेको कन्सेप्ट चाहिँ किनभने यो चाहिँ युनाइटेड नेसनले नै मान्यता दिनुपर्छ, संयुक्त राष्ट्र सङ्घले नै मान्यता दिनुपर्छ, बालकहरूमाथि पनि यौन दुर्व्यवहार हुन्छ भनेर एक दिन, वर्षको एक दिन चाहिँ दिवसको रूपमा मनायो भने कमसेकम सबै देशले चाहिँ एक दिन भए पनि ध्यान पुग्छ भन्ने उद्देश्यले गर्दाखेरि यो ब्लू अम्ब्रेला डे क्याम्पेन चाहिँ अहिले 42वटा देशमा हामी सञ्चालन गरिरहेछौँ। 50,000भन्दा बढी हस्ताक्षर सङ्कलन गरेर हामीले अहिले संयुक्त राष्ट्र सङ्घमा बुझाइसकेका छौँ र आशा गरौँ त्यहाँबाट सकारात्मक कुराहरू आएको छ।
पछिल्ला केही घटनाहरू छन् जस कारणले गर्दाखेरि तपाईँहरूको अभियान ब्लू अम्ब्रेला मुभमेन्ट जुन तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ त्यसको सार्थकता झन् बढ्दै गइरहेको छ भने देखाउने कुनै तथ्याङ्क छ, घटनाक्रमहरू छ समाजमा?
अब त्यसलाई दुईवटा हिसाबले हेर्न सकिन्छ। एउटा चाहिँ नेपालमा थोरै भए पनि कानुन बन्नु त्यसैको एउटा सकारात्मक रिजल्ट मान्नुपर्छ। दोस्रो चाहिँ जति बेला हामीले कुनै पीडित बालकको भोइसलाई लिएर गएर प्रहरीमा उजुरी दर्ता गर्दाखेरि चाहिँ म आफ स्वयं पहिलोपटक उजुरी गर्न जाँदाखेरि म आफै जेल बस्नु परेको थियो।
त्यो घटना के थियो, कहिलेको थियो, के थियो?
त्यो घटना चाहिँ त्यहीसँगै सम्बन्धित, त्यही बेलाकै त्यही सम्बन्धीको थियो। बालगृहबाट बच्चाहरू पीडित भएका बच्चाहरूलाई बलात्कार भएको घटना लिएर म पुलिसमा रिपोर्ट गर्न जाँदाखेरि चाहिँ प्रहरीले चाहिँ यो विदेशीलाई ब्ल्याकमेलिङ गरेको यो हुनै सक्दैन, उसले त यति राम्रो काम गरेको छ, अनि यो बच्चाहरूलाई उकासेर चाहिँ ब्ल्याकमेलिङ गर्नको लागि यसले यसो गरेको भनेर मलाई 2-3 दिन जेलमा राखिएको थियो, हिरासतमा राखियो।
ओके, हिरासतमा राखियो।
त्यो अवस्थाबाट अहिले चाहिँ पछिल्लो वर्ष आइएलओ जस्तो अन्तर्राष्ट्रिय श्रम सङ्गठन जस्तो प्रतिष्ठित संस्थाको एउटा कन्ट्री डाइरेक्टर भएर नेपालमा बसेको व्यक्तिलाई करिब करिब 17-18 महिना भयो होला नेपालमा उसलाई पक्राउ गर्यो प्रहरी आफैले। भने पहिला हामी उजुरी लिएर जाँदाखेरि हामीलाई थुन्थ्यो भने अहिले त प्रहरी आफैले पनि खोजी खोजी समाज छ भनेपछि यसलाई पनि सकारात्मक रूपमा लिनु।
आइएलओको कन्ट्री डिरेक्टर नै पक्राउ परे,
हजुर, कन्ट्री डाइरेक्टर पछिल्लो अवस्थामा उहाँ लिगल कन्सल्टेन्ट हुनुहुन्थ्यो, लामो समय नेपाल बसेको व्यक्ति हो, उसैलाई पक्राउ गर्यो नेपालमै।
नेपालमै पक्राउ पर्नुभयो।
हजुर, नेपालमै
उहाँमाथि अनुसन्धान भइरहेको छ
अहिले अनुसन्धान भइसकेको छ, सायद फैसला पनि भइसक्यो कि जस्तो लाग्छ मलाई। जस गम्भीरतापूर्वक लिएको छ मुद्दा, एकदम पीडितको पक्षमा जे होस् एउटा सकारात्मक कुरा मान्नुपर्छ, जबकि प्रहरी आफैले इन्भेस्टिगेसन गरेर चाहिँ पक्राउ गर्नु, त्यति प्रतिष्ठित व्यक्तिहरूलाई पक्राउ गर्नु भनेको ठुलो कुरा। र हरेक वर्ष अहिले 4-5 वटा मुद्दाहरू त नेपाल प्रहरीले नै आफैले इन्भेस्टिगेसन गरेर समातिराखेको छ। त्यो एउटा पाटो भयो। अब अर्को पाटो अघि यहाँले उठाउनुभयो, बालिकाहरू पीडित हुन्छन् धेरै भन्ने कुराहरू छ। हामीले लामो समय सिभिल सोसाइटीले, राज्यले पनि धेरै काम गरेको छ बालिकाहरूलाई चाहिँ यौन दुर्व्यवहारबाट, बलात्कारबाट संरक्षण दिनको लागि कानुन पनि बनेको छ। तर सँगसँगै राज्य र सामाजिक क्षेत्रले चाहिँ बालकहरूको कुरा बिर्सियो क्या। जबकि अध्ययनहरूले के देखाउँछ भने अहिले अझ यो गत वर्ष 6 जना बालकमा 1 जना बालक, 4 जना बालिकामा 1 जना बालिका चाहिँ पीडित हुन्छन् भन्ने यो अन्तर्राष्ट्रिय आँकडा। त्यो हाम्रो नेपालको हकमा हेर्ने हो भने त्योभन्दा अझ जटिल छ। सन् 2023 भनेपछि 3 वर्ष अगाडि हामीले एउटा रिसर्च गर्दाखेरि चाहिँ यो चाहिँ अलिक बढी फोकस चाहिँ अनलाइनसँग सम्बन्धित थियो। 49% बालिकाहरू अनलाइनको माध्यमबाट दुर्व्यवहारमा परेको देखिन्छ। 51% बालकहरू यौन दुर्व्यवहारबाट पीडित भएको देखिन्छ। भनेपछि बालिकाभन्दा बालक बढी पीडित भएको अवस्था देखिन्छ नेपालमा।
नेपालमा, स्कुलमा, घरमा, कहाँ कहाँ हुन्छन्?
जहाँ पनि मैले अघि नै भने एउटा फ्यामिलीभित्रकै कुराहरू पनि गरेँ मैले। पियर सर्कलमा पनि हुने भयो भनेको 16-17 वर्षको भाइहरूले 12-13 वर्षको भाइहरूमाथि यौन दुर्व्यवहार गर्ने अवस्था पनि छ। अर्को अब समुदायमा यो सामान्यतया कहाँ हुन्छ भन्ने नै हुँदैन, जहाँ पनि हुनसक्छ, जहिले पनि हुनसक्छ र दुर्व्यवहार गर्ने व्यक्ति जो पनि हुनसक्छ। परिवारका आफन्तै हुन्छन्, समुदायमा चिनजानमै भएकै व्यक्तिहरू हुन्छन्, स्कुलमा हुन्छ, होस्टेलमा हुन्छ। र अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने अब धार्मिक संस्थानहरूमा पनि धेरै यस्ता घटनाहरू भएको देखिन्छ। हरेक क्षेत्रमा हुन्छ।
साइबर बुलिङ भनिन्छ नि, यो यसकै लागि हो अथवा के कस्ता घटना हुन्छन् अनलाइनबाट, डिजिटल प्लेटफर्मबाट, सोसल मिडिया प्लेटफर्महरूबाट?
हजुर। अब बुलिङको कुरा कहिलेकाहीँ यसलाई दुईवटा तहबाट हेर्नुपर्छ हामीले। हाम्रो समाजमा यो यौन दुर्व्यवहारको बारेमा यथोचित जानकारी हामीले बालबालिकालाई दिन नसकेको कारणले गर्दाखेरि चाहिँ कुनै एजमा पुगिसकेपछि उनीहरूसँग क्युरिसिटी एकदम हाई हुन्छ। जब विशेष गरी शारीरिक अङ्गहरू तीव्र रूपमा विकसित हुन थाल्छन् त्यो बेलाबाट एकदमै कौतूहलता एकदमै बढी हुन्छ। त्यो बेला हामीले राम्रो शिक्षा दिन सकेका छैनौँ।
विशेष गरी यौन अङ्ग वृद्धि हुने बेलामा चाहिँ यौन अङ्गसँग सम्बन्धित जिज्ञासा धेरै हुन्छ। तर त्यो जिज्ञासा राख्यो, अभिभावकसँग राख्यो भने यो फोहोरी कुरा यसो कसले सिकायो भनेर गाली गर्छौँ, हामी पहिलो शब्दमै गाली गर्छौँ। त्यस पछाडि यो उनीहरू बोल्न सक्दैन। अब कसले उसले कोसँग सेयर गर्ने भयो, पियर्ससँग सेयर गर्ने भयो भनेको साथीसँग अथवा एक दुई वर्ष आफूभन्दा एक दुई वर्ष जेठोसँग सेयर गर्ने भयो। उसको पनि हालत त्यही हो, ऊ पनि त्यही अवस्थाबाट गुज्रेर आएको भने उसलाई पनि सही जानकारी छैन। अनि उसले पनि अरू अरू सर्कलबाट जानेको कुरा गलत कुराहरू जाने उसले। अनि त्यही टेस्ट गर्ने एउटा तत्त्व हुन्छ जसले चाहिँ बुलिङमा धेरै प्रभाव पारेको त्यो हो एउटा, जहाँ चाहिँ उनीहरूलाई त्यो इन्टेन्सनली दुर्व्यवहार गरौँ भन्ने खालको हुँदैन। त्यो क्युरिसिटीको कारणले जे गलत कुराहरू माध्यमबाट गलत कुराहरू सिक्यो त्यही कुराहरूलाई टेस्ट मात्रै गर्न खोजिरहेको एउटा तह रहन्छ। अर्को भनेको चाहिँ इन्टरनेटले पहुँच एकदम सहज बनाइदियो। अनि कुनै एउटा व्यक्तिको बारेमा हरेक जानकारी जे पनि जान्न पाउन सकिने भयो। उसलाई के मनपर्छ, कति बजे सुत्न मनपर्छ, कस्तो लुगा मनपर्छ, के खान मनपर्छ, कहाँ जान मनपर्छ, सबै कुरा त्यहाँबाट पाउने भयो। त्यस पछाडि उसले एप्रोच गर्ने भयो। पहिल्यै पहिल्यै एउटा अपरिचित मान्छेले ओहो तिम्रो यस्तो मन पर्दो रहेछ, मलाई पनि यो मनपर्छ नि भन्यो भने त्यो हामीलाई पनि त्यस्तै हुन्छ होइन। हामीलाई कसैले नचिनेको मान्छेले सरको यस्तो यस्तो लाग्यो मलाई, यहाँको इच्छा यस्तो लाग्यो, अथवा यहाँ चाहिँ यो प्रति अलि बढी एटेन्सन दिनुहुँदो रहेछ, अथवा यो प्रति त सरको चाहिँ एकदमै राम्रो नलेज रहेछ भनेदेखि हामी मक्ख पर्छौँ नि। बालबालिकालाई पनि त्यही हो, तिमीलाई यो मनपर्ने रहेछ भनेपछि त खुसी हुने भयो। अनि यो चाहिँ माध्यम बनाइने भयो, त्यो चाहिँ ग्रुमिङ गर्दै अनि गएर दुर्व्यवहार गर्ने एउटा माध्यम हो।
यस्तो अनलाइन गेमिङ प्लेटफर्महरूमा पनि बालबालिकाहरूसँग अपरिचित व्यक्तिहरूले मानिसहरू कुराकानी गरिरहेका हुन्छन्।
हजुर,
यो सोसल मिडिया बाहेक गेमिङ एपहरूबाट पनि अघि हामीले भने जस्तै बुलिङहरू अथवा त्यो खालको ग्रुमिङहरू हुन्छ, किनकि बालबालिकाहरू चाहिँ अलि बढी अनलाइन गेमिङ एपहरूमा एक्टिभ भएको मैले देखेको छु।
पक्कै पनि
आजकल सोसल मिडिया छँदैछ, टेलिभिजन छँदैछ। अब टेलिभिजनलाई त्यति वास्ता गर्दैनन् बालबालिकाहरूले, कार्टुन हेर्थे पहिला, अब कार्टुनको त्यो एराबाट माथि आइसक्यो सोसल मिडिया।
बाहिर गइसक्यो।
त्यसपछि अब अहिले अनलाइन गेमहरू खेल्ने गरेको हामी पाउँछौँ र अनलाइन गेममा हुने जुन अनलाइन गेमका एपहरू हुन्छन् त्यहाँ जुन च्याट बक्समा बसेर उनीहरू चाहिँ कुराकानी गर्ने, च्याट गर्ने, कुराकानी मतलब गेमहरू खेल्ने हुन्छ।
हजुर,
त्यो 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 मिडियम कतिको खतरनाक छ?
अब अहिले सामान्यतया विश्वभरिमा चाहिँ एक दिनमा भनेको 24 घन्टामा 10 लाखभन्दा बढी एप्स र लिङ्कहरू बन्छन् एक दिनमा। अनि सबैलाई थाहा छ बालबालिकाले गेम मनपर्छ भनेर। भनेपछि जो एउटा यौन दुर्व्यवहारमा एउटा योजना बनाउँछ, म चाहिँ अब फलाना ठाउँमा अथवा यो ठाउँमा, किन उनीहरू त स्टडी गर्छ, अथवा फलानु व्यक्तिलाई चाहिँ म अब टार्गेट गर्छु भनेर उसले जुन योजना बनाउँछ, उसको मनपर्ने खेल गेम हो भने उसले पहिला गेमकै एप युज गर्छ। उसलाई त नजिक हुनु छ, उसको विश्वास जित्नु छ। त्यो कारणले गर्दाखेरि चाहिँ गेम पनि अहिले चाहिँ दुर्व्यवहार गर्ने व्यक्तिको लागि एउटा बच्चाहरूलाई आफ्नो ग्रिपमा ल्याउने एउटा माध्यम बनेको छ। त्यो कारणले गर्दा गेमिङ एप्स पनि एउटा माध्यम हो।
हामी अभिभावकहरू चाहिँ ल्यापटपमा अथवा आइप्याडहरूमा बच्चाले गेम खेलिरहेको छ भनेर छोडिदिन्छौँ, तर त्यहाँ अनलाइन च्याटहरू भइरहेको हुन्छ होइन, विभिन्न खालका त्यो बुलिङहरू भइरहेको हुनसक्छ, ग्रुमिङ भइरहेको हुनसक्छ, उसलाई थ्रेट भइरहेको हुनसक्छ विभिन्न खालको।
हजुर हजुर।
त्यो कुरामा चाहिँ हामी ध्यान दिँदैनौँ होइन।
अब हाम्रो अझै यो पछिल्लो लकडाउन पछाडि चाहिँ ट्रेन्ड कस्तो भइदियो भने बालबालिका ल्यापटपमा छन् भने अभिभावक गर्व गर्ने भयो कि मेरो छोरो पढ्दैछ होइन, इन्टरनेटमा ट्यालेन्ट छ, उसलाई यसो केही कुरा सोध्यो भने तुरुन्तै पत्ता लगाइदिन्छ भनेर हामी उसलाई चाहिँ के गरिरहेछौँ, इन्करेज गरिरहेछौँ।
फोनमा छन् हो,
उसले त्यो चलाउने क्रममा अब विभिन्न साइटहरू आउँछ, विभिन्न लिङ्कहरू आउँछ, कहीँ क्लिक गरेको हुन्छ, त्यहाँ सट्ट हेर्ने बित्तिकै उसले त अब केही इन्ट्रेस्टिङ कुराहरू देख्छ अनि त्यो साइटमा जाने त भइगयो। त यी सबै भनेको चाहिँ के हो भने पहिलो कुरा अभिभावकको अज्ञानताको कारणले गर्दा बालबालिकाहरू चाहिँ धेरै सामाजिक सञ्जाल प्रयोग गर्दै त्यो माध्यमबाट दुर्व्यवहार भएका हुन्। अब कति हामी जहाँ त्यहीँ हिँड्दाखेरि पनि देख्छौँ, 3-4 वर्षको बच्चालाई खाना खुवाउनको लागि पहिला अगाडि भिडियो खोलिदिने अनि खाना खुवाउने। भनेपछि उसले त अब त्यो डिभाइस बिना त उसको जिन्दगी चल्दैन, खानै खाँदैन डिभाइस बिना भनिसकेपछि हामी त्यहीँबाट नि हामी बच्चालाई चाहिँ गलत दिशातिर लगिरहेछौँ। कति परिवारहरू चाहिँ मेरो छोरो यस्तो छोरालाई मैले गिफ्ट गरेको छु, आइफोन गिफ्ट गरेको छु, 8-10 वर्षको बच्चालाई, 12-15 वर्षको बच्चालाई तपाईँ त्यो आवश्यकता हो कि होइन, अभिभावकले त्यो सोचिरहेको हुँदैन एउटा। अर्को चाहिँ राज्य पक्ष पनि यो विषयमा अत्यन्तै उदासीन देखिन्छ। म कहिलेकाहीँ यसो सोध्छु, विभिन्न कार्यक्रमहरूमा हामी उच्च तहका कर्मचारीहरूसँग, राजनीतिक नेतृत्वहरूसँग पनि छलफलमा गर्दाखेरि त्यो यो समस्या हो भन्छ, तर सुरुमा लाग्छ उहाँलाई त्यो सोचेकै हुँदैन, मेरो पनि घरमा छोरो छ, छोरी छ, उहाँले सोच्दै सोच्नुहुन्न कि जब यस्तो यस्तो हुनसक्छ भनेपछि अनि ए हो र भन्ने हुन्छ। किनभने हामीले त्यो ती बच्चाले देखाउने सिम्टमहरू के हो, त्यो सिम्टम भनिसकेपछि मात्रै ए भन्ने हुन्छ, नत्र त सिम्टम यसको धेरैवटा हुन्छ, म त्यसमा पनि आउँछु।
सिम्टम्स के के हुन्छ?
नत्र उहाँहरूलाई चाहिँ के लाग्छ भने मेरो त सबै सम्पन्न छ, मेरो बच्चा एकदम राम्रो छ, ज्ञानी छ, त्यस्तोमा छैन मेरो त, म कोबाट खतरा छ र भन्ने खालको मात्रै मानसिकता हुन्छ क्या। त्यो कारणले गर्दा हरेक शिक्षित अशिक्षित जुनसुकै परिवारमा जुनसुकै समुदायमा यो समस्या छ र यसको समस्याको जड भनेको अभिभावक हो र राज्यले यो विषयमा ध्यान नदिनु। उदाहरणको लागि इन्टरनेट सेवा प्रदान गर्दाखेरि चाहिँ सामान्यतया होला राज्यको ठुलो समस्याहरू पनि छ, त्यो त्यतातिर पनि हामी सोच्नु त पर्छ। तर सामान्यतया एउटा इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीले चाहिँ एउटा सानो सिस्टम मात्रै राखिदिए त भइहाल्यो। अन्डर 16लाई दिन नमिल्ने गर्न सक्छ, अन्डर 10लाई यति यो यो साइटहरू मात्रै अथवा यो यो मात्रै चलाउन दिन मिल्ने एक्सेस राख्न सक्ने भन्ने हुन्छ, अथवा प्यारेन्टल गाइडेन्स इन्टरनेट सेवा दिने बेलामा प्यारेन्टल गाइडेन्स राखिदियो भइगयो त होइन। बाबुआमाले चाहिँ यो यो साइटभन्दा बाहिर गएर हेर्न नमिल्ने बनाइदियो भने त अलिक सुरक्षित त हुन्थ्यो नि त। यति सामान्य काम त गर्न सक्थ्यो, त्यो पनि गर्न सकेका छैन। अब अघि भन्नुभयो सिम्टमको कुरा गर्नुभयो, सुरुको अवस्थामा बालबालिकाहरू तपाईँको कुराप्रति अथवा सामान्य हिजो जे जस्तो गतिविधिमा इन्ट्रेस्ट राख्थ्यो त्यो इन्ट्रेस्ट राख्न छोड्छ उसले, तपाईँसँग इन्टरेक्ट गर्न छोड्छ, केही सोध्यो भने उत्तर दिने हो, सकियो, अनि आफू फेरि आइसोलेटेड भइहाल्ने अथवा आफ्नो कोठातिर जाने हो कि अथवा ह्या डिस्टर्ब नगर्नु न भन्ने हो के हो, त्यो देखिन्छ। अब बिस्तारै बिस्तारै जब उनीहरू अलिक बढी दुर्व्यवहारमा पर्दै पर्दै जान्छन् त्यस पछाडि इरिटेसन हुने, आफैले आफैलाई शारीरिक हार्म गर्न खोज्ने, निदाउन नसक्ने, कहिले धेरै खाने हुन्छ कसैलाई, कोही थोरै खाने हुन्छ, अचानक खाना एकदम धेरै खायो भने पनि त्यो याद गर्नुपर्ने कुरा हो। अचानक खाना कम खान थाल्यो भने
ए, अचानक धेरै खाने र कम खाने पनि हुन्छ,
हुन्छ, कम खाने पनि हुन्छ, कोही धेरै सुत्ने पनि हुन्छ, कोही कम सुत्ने पनि हुन्छ, कम खाने।
कारण के होला? ए, धेरै सुत्ने, कम सुत्ने, धेरै खाने, कम खाने।
त्यो चाहिँ हाम्रो यो बाल विकासको स्टेज तहमा चाहिँ के हुन्छ भने सर्टेन एज अनुसारको त्यो हार्मोनियल डेभलप हुने एउटा प्रक्रिया हुन्छ। अनि जब एज बढ्दै जान्छ, एडोलेसेन्ट एजमा पुग्दै जान्छ, त्यति बेला चाहिँ हार्मोनलको अनब्यालेन्स हुने कारण चाहिँ तपाईँको मानसिक समस्यामा पर्नुभयो भने जुन हार्मोनियल जुन जुन अङ्गमा जुन रेसियोमा बढ्नुपर्ने थियो घटी बढी हुन थाल्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ यो खाना खाने सुत्ने कुराहरू चाहिँ फरक फरक पर्छ। अब त्यो चाहिँ सबैले एकै खालको भन्ने हुँदैन। फेरि सिम्टम कसैले धेरै खाने हुन्छ, अर्को कोही फेरि थोरै खाने पनि हुनसक्छ। त्यो चाहिँ मानसिक समस्या भइसकेपछि चाहिँ हार्मोन प्रोडक्सनमा केही अनब्यालेन्स भएको कारणले गर्दाखेरि हो। र ऊ चाहिँ अब पीडित हुँदै गइसकेपछि त डर हुन्छ, त्रास हुन्छ, कसलाई भन्ने भन्न सकिरहेको हुँदैन, अनि योबाट कतिपय अवस्थामा मलाई के भएको भन्ने हुन्छ, उसलाई थाहै हुँदैन, म दुर्व्यवहारमा परेँ भन्ने नै थाहा हुँदैन। दुर्व्यवहारमा परेँ भन्ने थाहा भइहाल्यो भने पनि यसबाट कसरी निस्किने, कसलाई भन्ने, कसले सपोर्ट गर्छ, विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यो सिम्टमहरू देखिन्छ। र धेरै ढिला भयो भने चाहिँ उनीहरूले सुरु सुरुको अवस्थामा अब कोही ड्रग्सतिर जाने भए, कोही चाहिँ अब आफैले आफैलाई चिथर्ने, काट्ने, कतिको याद गर्नुभएको छ केही मान्छेहरूको चाहिँ नारीभरि घाउै घाउ भइरहेको हुन्छ। त्यो भनेको चाहिँ कुनै स्टेजमा चाहिँ त्यो आफैले आफैलाई हार्म गरेको हो र त्यो अवस्थाबाट अझ माथि गएपछि सुसाइड एटेम्प गर्नेसम्म पुग्ने।
बालबालिकाहरूलाई अनलाइन गेमको, टेलिभिजनको, आइप्याडको, मोबाइलको लत, त्यसमा सोसल मिडियाको लत, त्यसमा गेम्सको, गेमिङ एप्सको लत, अथवा कसैले उनीहरूलाई त्यो बुलिङहरू गरिरहेको, साइबर बुलिङहरू गरिरहेको त्यो भयो भने त्यो स्टेजबाट उनीहरूलाई चाहिँ कसरी कमब्याक गराउने त?
सबैभन्दा पहिला चाहिँ घरभित्र परिवारका सदस्यहरूले उसलाई डिग्निटी रेस्पेक्ट गर्नु पर्यो, हैन? उसको कुरा सुन्नु पर्यो, उसलाई गाली गर्ने होइन, उसलाई सम्झाउने होइन। उसलाई सम्झाउन थाल्यो भने यस्तो स्टेजमा पुगिसकेको हुन्छ कि सामान्यतया हामी एकदम स्वस्थ तन्दुरुस्त हुँदाखेरि पनि, मानसिक रूपमा स्वस्थ हुँदाखेरि पनि कसैले सम्झाएको, सल्लाह दिएको मन पर्दैन कसैलाई पनि, इरिटेसन हुन्छ।
इरिटेसन हुन्छ,
तर समस्यामा परिसकेको मान्छेलाई झन् त्यसले चाहिँ स्टेज।
त्यसको स्टेजहरू हुन्छ। पहिलो स्टेजमा के गर्ने, सेकेन्डमा, थर्डमा।
पहिलो चाहिँ के हो भने जब ऊ समस्यामा पऱ्यो भन्ने थाहा पाइसकेपछि उसलाई के भन्नु पऱ्यो भने मलाई यस्तो लाग्यो, तिमीमा केही समस्या भएको हो कि जस्तो लाग्छ, त्यस्तो केही छ भने मलाई सेयर गर्न सक्छौ, मलाई भन्न सक्छौ, म केही सहयोग गर्न सक्छु भने चाहिँ तिमीलाई त्यस्तो लाग्छ भने मलाई भन्नु। पहिलो स्टेप नै त्यो हो। उसले नभन्न सक्छ एक दुईचोटिमा, उसले विश्वास एकैचोटि नगर्न सक्छ। त यो कुरा रिपिट गरिरहनुपर्छ। यदि कुनै दिन तिमीलाई मसँग केही कुरा गर्नु छ अथवा तिमीलाई मैले केही सहयोग गर्न सक्छु जस्तो लाग्छ भने चाहिँ भन है भनिरहनुपर्छ। अनि अर्को भनेको इन्करेज गर्नुपर्छ उनलाई चाहिँ, राम्रो काम गर्दै वाउ गुड, तिमीले हिजोभन्दा पहिलाभन्दा बेटर गर्यौ होइन, त्यहाँ पढाइमा हुनसक्ला होइन, अथवा सामान्य कुरामै हुन्छ, लुगा लुगाइकै कुरामा हुन्छ, खानेकुरामा हुन्छ। त्यो भनेको उसलाई कसरी हुन्छ स्पेस खुकुलो बनाइदिने मात्रै हो, ताकि उसले चाहिँ सहज महसुस गर्दै जाओस् र उसले चाहिँ आफ्नो समस्या भन्न सकोस्। त्यो दोस्रो स्टेप हो। अब त्यति गर्दाखेरि पनि उसले चाहिँ सेयर गर्न सकेको छैन भने उसको पियर्सहरूलाई प्रयोग गर्न सकिने, उसको साथीहरूलाई। तिम्रो साथी भनेको अब उसको साथी छ भने पहिला त सम्बन्ध राम्रो बनाउनु पऱ्यो, अनि तिम्रो साथीसँग कस्तो छ, भेटघाट के छ, केही समस्या छ कि छैन, के छ, यस्तो कुरामा कसरी उसले रियाक्ट गर्छ भने त्यो प्रयोग गर्न सकिन्छ। कहिलेकाहीँ उसले मनपर्ने मान्छे जो छ उसले प्रयोग गरेर गर्न सकिन्छ। तर गर्नुपर्ने चाहिँ के हो भने उसलाई हामीसँग बोल्न सहज बनाइदिनुपर्छ र उसलाई कहिले पनि क्रिटिसाइज गर्नु हुँदैन, यो तिमीले यो गलत गर्यौ नि त, त्यही भएर यस्तो भएको, अथवा यो भनौँ न अब इन्टरनेटै धेरै चलायो अनि त्यही भएर यस्तो भयो, मैले नचला भने होइन भन्यो भने हजुर ठिक छ इन्टरनेट चलायो, तिमीलाई थाहा थिएन, थाहा भएन, अब थाहा भयो, यसलाई बिस्तारै कसरी यसलाई यसबाट मुक्त हुन सकिन्छ त, तिमीलाई के लाग्छ भने उसैसँग सोल्युसन खोज्न सकिन्छ। त्यो चाहिँ हामीले सहज तरिकाले बालबालिकालाई त्यो कमब्याक गराउने त्यो एउटा माध्यम हो।
अहिले फेरि एआई आएको छ।
हजुर
एआईबाट हामी धेरै कुराहरू सदुपयोग गरेर धेरै नलेज, एजुकेसन लिन पनि सक्छौँ, तर यसको दुरुपयोग हुँदाखेरि हामी देख्छौँ डिफेक्टका कुराहरू देख्छौँ, त्यसपछि कति त्यो फेक इमेजहरू, अनि त्यसपछि त्यो अश्लील सामग्रीहरू पनि बनाउने गरेको हामी त्यो एआईको दुरुपयोगबाट देख्छौँ।
हजुर हजुर
एआई चाहिँ बालबालिकाहरूको लागि एउटा सदुपयोगको त पक्ष छँदैछ, त्यसबाट लिने ज्ञान सिपका कुराहरू छँदैछन्।
हजुर
त्यसबाहेक एआईको दुरुपयोगबाट बालबालिकालाई पर्न सक्ने खतरा चाहिँ के हुन्छ? तपाईँ र म अहिले जुन कुराकानी गरिरहेका छौँ त्यस्तै एआईबाट पनि बनाउन मिल्छ।
मिल्छ।
सेम इमेज कतिपयले त झुक्याउनु, कतिपयले त रियल कुन हो र फेक कुन हो भन्ने छुट्याउनु पनि गाह्रो हुन्छ, एआईबाट पनि कुन हो छुट्याउनु पनि गाह्रो हुन्छ।
अब यसलाई एआईमा जानुभन्दा अगाडि अहिलेको एउटा ठुलो समस्या भनेको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरामा पासवर्ड नसाटिकन विश्वास हुँदैन। भनेको पासवर्ड चाहिँ दुईजनालाई थाहा हुनु पऱ्यो। गर्लफ्रेन्डको पासवर्ड बोयफ्रेन्डलाई थाहा हुनु पऱ्यो, बोयफ्रेन्डको पासवर्ड गर्लफ्रेन्डलाई थाहा हुनु पऱ्यो टिनेजमा।
टिनेजमै।
अनि सम्बन्ध अब कस्तो भयो भने हरेक कुरा त सेयर हुने भयो। कहाँसम्म पुग्छ भने नेकेड कन्भर्सेसनसम्म पुग्छ, भिडियो खिच्ने, भिडियो बनाउने, भिडियो कल गर्नेसम्म पुग्छ। अनि अब कुनै दिन केही समस्या भयो, ब्रेकअप भयो, अनि त्यही भिडियोहरू युज गरेर, किनभने पासवर्ड उसँगै छ होइन, सबै सेभ गरेर राखेको छ, त्यही युज गरेर ब्ल्याकमेलिङ एउटा भयो, सुसाइडसम्म पुग्ने घटनाहरू आएको छ हामी कहाँ यसरी। सामान्यतया टिनेज समकालीन उमेरको चाहिँ बरु अलिक कम छ, तर ब्ल्याकमेलिङमा चाहिँ पुग्छ, अधिकांशको पुगेकै हुन्छ। कसै कसैको चाहिँ 2-3 वर्ष 4 वर्षको एज ग्याप पनि देखिन्छ कि, अब 16-17 वर्षको बहिनी, 20-22 वर्षको केटा, अनि यस्तोहरू चाहिँ इन्टेन्सनली यो गरिरहेको हुन्छ। एउटा मनी मेकिङ, अर्को चाहिँ ब्ल्याकमेलिङ। मनी मेकिङ भिडियो बेचेर अरूलाई बेचेर, अर्को उसँगै ब्ल्याकमेलिङ गरेर, भने यस्तो घटनाहरू हामी कहाँ धेरैवटा घटनाहरू आएको देखिन्छ। अब एआईको कुरा त झनै विकराल छ। तपाईँ फेसबुकमा अपलोड गरेको फोटो अब अर्को नेकेड फोटोसँग लगेर टाउको जोडिदिन मिल्यो, अनि अहिले यहाँले भनिसक्नुभयो छुट्याउनै सकिँदैन। अनि त्यसैलाई युज गरेर पनि धेरैवटा साइबर ब्युरोमा यस्तो धेरैवटा मुद्दाहरू दर्ता भइरहेका हुन्छन्, हामी कहाँ रिपोर्ट गरिरहेका हुन्छन्। फेसबुकमा फ्रेन्ड थियो, यसरी फोटो बनायो, अहिले ब्ल्याकमेलिङ गरिरहेको छ भनेर धेरैवटा त्यस्तो मुद्दाहरू छन्।
जस्तो अहिले अनलाइनमा यसरी फँसेका, ब्ल्याकमेलिङमा परेका, बुलिङमा परेका, ग्रुमिङमा परेका बालबालिकाहरूको रेस्क्यु गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने? त्यस्तो कुनै संस्था छ अथवा सरकारको निकाय छ, हामीसँग त्यस्तो कुनै नम्बरहरू हुन्छ जहाँ फोन गरिसकेपछि काउन्सिलिङ हुनसक्छ, त्यस्तो केही छ प्रावधानहरू?
अब अहिलेको चाहिँ सबै ठाउँमा सजिलो भनेको, किनभने हामी वास्तविक धरातलकै कुरा गर्नुपर्ने हुन्छ। हुनुपर्ने त अब सबभन्दा पहिला त नजिकको प्रहरी चौकीमा, अब त्यहाँसम्म जाने उनीहरूको सम्भावना रहँदैन। तर अहिलेको विकल्प भनेको 104 हटलाइन नम्बर, त्यो जहाँबाट पनि गर्न मिल्छ, पैसा लाग्दैन। अर्को 1098 भन्ने नम्बर छ, त्यसमा हामीले कल गर्न सक्छौँ। यहाँ चाहिँ सूचना गोप्य राखेर गर्न सकिन्छ अनि अनुसन्धान चाहिँ आफ्नो प्रक्रिया अनुसार गर्नुपर्ने हुन्छ।
आफ्ना बालबालिकाहरूलाई ती निकायसम्म पुर्याउनुको लागि अभिभावकहरूको एउटा कन्सर्न भनेको चाहिँ प्राइभेसी हुन्छ कि हुँदैन? एउटा त अभिभावक आफ्नै प्राइभेसी कुरा पनि हुन्छ, सामाजिक इज्जत प्रतिष्ठासँग जोडिने कुराहरू पनि हुन्छन्।
हजुर।
भोलै आफ्ना बालबालिकाहरू एकदमै खराब अवस्थामा नपुगेका किन हुन्, उहाँहरू आफ्ना बालबालिकालाई लिएर त्यस्ता निकायहरूसम्म जानको लागि हिचकिचाउनुहुन्छ। त्यो प्राइभेसी कुरा, बालबालिकाको प्राइभेसी कुरा र अभिभावकको प्राइभेसी कुरा र कानुनी लडाइँ लड्दाखेरि, कानुनी रूपमा अगाडि बढ्दाखेरि आउने अडचनहरू चाहिँ कस्ता छन्?
सबैभन्दा ठुलो अहिलेको हाम्रो चुनौती भनेको अभिभावकले यसलाई आफ्नो छोराछोरीको भविष्यभन्दा पनि कसैले के भन्ला कि भनेर इज्जत चाहिँ पहिला दिमागमा आउनु त्यो सबैभन्दा ठुलो चुनौती हो। तत्कालको अवस्थामा उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने फलानुले के भन्ला, कसो भन्ला, अब यो त बिस्तारै बिर्सिहाल्छ, ठिक भइहाल्छ नि भन्ने हुन्छ। भनेपछि उहाँले यो सोच्नुहुन्न कि यदि अहिले कानुनी कारबाही अगाडि बढाएर मेरो छोरालाई अथवा छोरीलाई न्याय दिन सकिनँ र यो समस्याबाट उसलाई चाहिँ सामान्यकरण गर्न सकिएन भने भोलि चाहिँ उसको ज्यान पनि जान सक्छ, अथवा ज्यानै नगए पनि ऊ एउटा सबल व्यक्ति हुन सक्दैन भन्ने कुरा दिमागमा नराख्नु नै सबभन्दा ठुलो चुनौती हो। दोस्रो चाहिँ प्रहरीमा गएर हामी निवेदन दिँदाखेरि अथवा उजुरी गर्दाखेरि बालिकाको भयो भने अलि चाँडो पनि हुन्छ होइन, अलि सिरियसली लिइन्छ, अनि सोसल प्रेसर पनि छ।
अहिले सोसल प्रेसर पनि छ।
त त्यही कुरा फेरि अनलाइनसँग सम्बन्धित भयो भने प्रमाणहरू एउटा खोज्न गाह्रो छ, किन अनलाइनबाट अथवा सामाजिक सञ्जालबाट जहाँ जे जे तरिकाले दुर्व्यवहार भएको थियो त्यसको प्रमाणहरू त स्टोर भएर राखेको हुँदैन, उसले त डिलिट गरिसकेको हुन्छ, हटाइसकेको हुन्छ। अब यहाँबाट नेपाल प्रहरीसँग चाहिँ त्यो मेटाइसकेको डाटा चाहिँ फेरि ल्याउन चाहिँ हामी एक्सेस छैन नेपालमा। यो चाहिँ अब कतिपय अब उहाँ गुगलको हेडक्वार्टरमा पठाउनु पर्ला, अब फेसबुकको हेडक्वार्टरमा पठाउनुपर्छ, त्यहाँबाट डाटा आउँदैन, दिँदैन। एकदमै एक्सट्रिम क्राइम गरेको छ भने सम्मको लागि कहिलेकाहीँ आउँछ, त्यो पनि महिनौँ लाग्दिन्छ। त्यो चुनौती भनेको चाहिँ त्यहाँनिर छ, प्रमाण कसरी बचाउने र के को आधारमा मुद्दा अगाडि बढाउने भन्ने कुरामा चाहिँ सरकारसँग प्रहरीसँग पनि त्यो चुनौती चाहिँ छ। त्यही कारणले पनि जति पनि सामाजिक सञ्जालहरू छन्, इन्टरनेट प्रदायक सेवाहरू छन्, यो सबै यही देशमा दर्ता हुनुपर्ने चाहिँ एउटा ठुलो माग हो। त्यो भइदिएदेखि सामाजिक सञ्जालबाट हुने धेरै दुर्घटनाबाट चाहिँ बचाउन सकिन्थ्यो, कारवाही गर्न सकिन्थ्यो।
अर्को चाहिँ अहिलेका नीति र कानुनहरूमा त्यस्ता सुधारहरू के गर्न आवश्यक छ जस कारणले गर्दाखेरि अनलाइन बाल यौन दुर्व्यवहार लगायतका बाल हिंसाका घटनाहरू रोक्नको लागि अडचन बनिरहेको छ। अब यो अडचन फुकाउनु पर्नेछ, यो नीति मिलाउनु पर्नेछ, यो कानुन बनाउनु पर्नेछ भन्ने विषयहरू के के छन्?
अब सबैभन्दा पहिला त अहिले हाम्रो वास्तविकता के छ भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भनेको विद्युतीय कारोबार ऐनको लाई आधार बनाएर मुद्दाहरू चलाउनु पर्ने अवस्था छ। भनेपछि यो इन्टरनेट र सञ्जालबाट हुने दुर्व्यवहारको बारेमा त हामीले यसमा धेरै बोलेकै छैनौँ, त्यही भएर त्यो एउटा छुट्टै ऐन आवश्यक छ। जुन ऐनमा चाहिँ सेवा प्रदायक भनेको इन्टरनेट सेवा दिने होस् अथवा कुनै पनि सामाजिक सञ्जालहरू सञ्चालन गर्ने हो, उनीहरूलाई उत्तरदायी बनाउनु पर्यो। उनीहरूको मार्फतबाट कहीँ दुर्व्यवहार भएको छ भने त्यसको कारवाही चाहिँ उनीहरूलाई हुनु पर्यो, एउटा त्यो। र अर्को चाहिँ कानुनमै के व्यवस्था हुनु पर्यो भने बालबालिकालाई विद्यालयमै यो कुराहरू सिकाउनु पर्यो। सामाजिक सञ्जालको प्रयोग, सही प्रयोग के हो, गलत प्रयोग के हुन्छ, यसबाट हुन सक्ने खतराहरू के के हो, यो विषयमा र अनि यौनजन्य गतिविधिमा शारीरिक विकासको क्रममा चाहिँ यस्तो यस्तो अवस्थामा यस्तो हुनसक्छ भन्ने खालको ज्ञान चाहिँ दिनुपर्छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ अहिले।
इन्टरनेट, अनलाइन, एआईसँग सम्बन्धित कोर्सहरू, यसका सदुपयोग र यसका दुरुपयोग हुँदाखेरि भोग्नुपर्ने समस्याहरूका बारेमा चाहिँ स्कुल लेभलदेखि नै एजुकेसन सुरुवात गर्नुपर्ने आवश्यकता भइसकेको छ।
समस्याहरू विद्यालयमा यो एकदमै
किनकि अहिले त 4-5 क्लासबाटै बच्चाहरू अनलाइन गेमहरू खेल्छन्, आइप्याडहरू लिन्छन्, मोबाइलहरू उनीहरूले चलाइरहेका हुन्छन्।
5-6 क्लास 5-6 वर्षबाटै उनीहरू त त्यसैमा पोख्त भइसकेका हुन्छन्। त्यही भएर हामीले त अहिले त यो 5 क्लास 6 क्लासदेखि चाहिँ यो विषयमा चाहिँ अनिवार्य नै भइसकेको छ
अथवा यदि सरकारले त्यो कोर्सहरू डेभलप गरिसकेको छैन भने स्कुल आफैले पनि एक्स्ट्रा करिकुलम बनाएर होइन शिक्षकहरूलाई ट्रेनिङ दिएर उनीहरूको मार्फत बालबालिकाहरूलाई यो खालको अवेरनेसहरू दिनुपर्ने आवश्यकता देखियो।
गर्नु। अब केही केही क्षेत्रमा यसको सामान्य सुरुवात त भएको छ। अब अहिलेको हाम्रो स्थानीय प्रशासन ऐनको चाहिँ एउटा सुविधाहरू के दिएको छ भने गाउँपालिकाले नै विद्यालयको चाहिँ कोषको बारेमा चाहिँ हेरफेर गर्न सक्छ भनेपछि यो गाउँपालिकाले चाहँदाखेरि गर्न सक्ने कुरा हो। तर अहिले समस्या कहाँनिर भयो भने यदि कानुन थियो भने
बाध्यकारी हुन्थ्यो।
बाध्यकारी हुन्थ्यो, त्यो नभएको कारणले गर्दाखेरि ध्यान पुगेको छैन।
फेरि बालबालिकाहरू चाहिँ अभिभावकले भन्दा ज्यादा, बुवा आमाले भन्दा ज्यादा शिक्षकहरूले भनेको, विद्यालयले भनेको बढी मान्छन्, सिक्छन्, त्यसलाई लागू गर्छन्।
हजुर।
बुवा आमाले भनेको चाहिँ यस्तै त हो, बुवा आमाले माया गर्नुहुन्छ, फकाउनुहुन्छ, के गर्नुहुन्छ भनेर सहज रूपमा लिन्छन्, तर शिक्षकले भनेको चाहिँ गर्नुपर्ने रहेछ भनेर उनीहरूले बुझ्छन्। त्यस कारणले पनि यदि बालबालिकाहरूलाई यो खालको शिक्षा दिनु छ भने चाहिँ विद्यालयबाट शिक्षकको मार्फतबाट भयो भने अझै बढी प्रभावकारी हुनसक्छ।
प्रभावकारी हुन्थ्यो।
हामी अन्त्यमा छौँ, केही हजुर
र शिक्षकलाई नै यो विषयमा चाहिँ शिक्षा छैन, नलेज छैन, ज्ञान छैन, त्यो नै समस्या हो।
हो हो। हामी अन्त्यमा छौँ। मैले केही प्रश्नहरू राखिनँ जुन तपाईँलाई भन्नु मन थियो, त्यस्तो केही छ?
समग्रमा अहिले अब हामीले हेर्नुपर्ने के हो भने एउटा चाहिँ बालबालिकामाथि हुने यौन दुर्व्यवहारहरू हाम्रो घर समाजभित्रै भइरहेको घटनाहरू हो। बालिकाको मुद्दाहरू धेरै मात्रामा आए पनि जति भइरहेछ त्यति आएको हुँदैन अहिले पनि। त्यो भनेको जनचेतनाको स्तर कम भएकै कारणले गर्दा हो र केही केही ब्यारियरहरू, त्यो ब्यारियरलाई हामीले तोड्नुपर्छ। अभिभावकको मुख्य जिम्मेवारी हो अरूभन्दा पनि। र अभिभावक सचेत भयो भने बालबालिकामाथि हुने यौन दुर्व्यवहारलाई हामी धेरै गर्न सक्छौँ।
कृष्ण सर, अहिले त घर घरमा हरेक जसो घरमा यो समस्या छ।
हजुर
बालबालिकाहरू अनलाइनबाट, गेमबाट, टेलिभिजनबाट बिग्रिएका धेरै घर घरकै समस्या छ यो।
हजुर, घर घरकै छ हो हो
अब धेरै अभिभावकहरूलाई कहाँ फोन गरेर यो समस्याको समाधान पाइन्छ भनेर थाहा छैन।
हजुर
अब तपाईँले अघि 104 नम्बर दिनुभयो, 104 नम्बरमा फोन गरिसकेपछि उहाँहरूले कसरी काउन्सिलिङ गर्नुहुन्छ, फिजिकली काउन्सिलिङ गर्नुपर्ने हो कि अनलाइन काउन्सिलिङ गर्दाखेरि पनि हुन्छ, यो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् त जाँदा जाँदै।
हजुर। यो चाहिँ अब 1098 र 104 दुईवटा नम्बरमा फोन गर्न सकिने भयो। यदि पीडित पक्षले राम्रो सपोर्ट पाएको छ अथवा ऊ कन्फिडेन्ट छ, म खुलेर म मुद्दा गर्न सक्छु भन्ने कन्डिसन छ भने हामीले उहाँहरूलाई भेटेरै गर्न सकिने भयो। त कहिलेकाहीँ के पनि हुन्छ भने रिपोर्ट गर्न चाहे तर ऊ देखा पर्न चाहँदैन, किन परिवारको केही बाध्यता होला अथवा पीडकको केही धम्कीहरू होला, त्यो कारणले ऊ खुल्न चाहँदैन। अनि त्यस्तो बेलामा चाहिँ हामी फोनबाटै काउन्सिलिङ गरेर उसलाई रेगुलर काउन्सिलिङ गरिसकेपछि उसलाई कन्फिडेन्सियलिटी अथवा उसको गोपनीयतालाई हामीले कदर गर्छौँ भन्ने एउटा विश्वास दिलायौँ भने अनि बल्ल भेटेर त्यस पछाडि हामीले काउन्सिलिङ गर्ने हो, नत्र फोनबाटै पनि गर्ने हो।
कतिको खर्चिलो हुन्छ?
अब यस्तो छ, हामीसँग अब समस्या कहाँनिर छ भने 104मा पनि अब त्यो काउन्सिलिङ गर्ने दक्षता भएको व्यक्तिको अभाव छ। अब 1098 चाहिँ सङ्घ संस्थाले चलाएको भएर केही केही हदसम्म काउन्सिलिङको सहजता छ। फेरि 1098 फेरि सबैतिर पहुँच छैन। र 104मा चाहिँ काउन्सिलर हुने हो भने यसबाट धेरै सहयोग हुन सक्थ्यो।
104मा काउन्सिलरको अभाव छ?
हजुर, काउन्सिलर अब प्रहरीले सञ्चालन गरेको हो, अनि उहाँहरूको अब भनौँ न काउन्सिल त्यसमा मात्रै हो।
उहाँहरू अलिकति बढी फोकस रिपोर्ट लिने र इन्भेस्टिगेसनमा हुनुहुन्छ, काउन्सिलिङमा भन्दा ज्यादा।
तर पीडितलाई काउन्सिलिङ दिने, उसलाई अलिक रिलिफ गराउने कुरामा चाहिँ अलिकति दक्षता कम छ।
अलिक चाइल्ड साइकोलोजिस्ट नै भयो भने उहाँले अलि प्रोपर ढङ्गबाट अब परामर्श दिन सक्ने हुनुभयो होइन, त्यो खालको समस्याहरू छ।
भयो भने हो अगाडि बढाउन सकिन्छ। जहिले पनि बाल यौन दुर्व्यवहारमा चाहिँ के हो भने अथवा दुर्व्यवहारमा नै पहिलो काम भनेको के हो भने भिक्टिमको प्रोटेक्सन, उसलाई कसरी हुन्छ रिलिफ गराउने र संरक्षण दिने पहिलो प्राथमिकता। अनि मात्रै प्रमाण बचाउने कुराहरू, जुटाउने कुराहरू हुन्छ। अब उसलाई संरक्षण दिनको लागि ऊ आफै खुलेर आउनु सकिरहेको छैन भने त कसरी दिने? भनेपछि त्यही फोनलाई भने माध्यम बनाएर भए पनि उसलाई चाहिँ रिलिफ गराउने काम गर्ने हो, त्यो पहिलो प्राथमिकता।
हरेकको घर घरमा 104 र 1098, हरेकको घरमा 104 र 1098 नम्बर चाहिँ टाँसिराख्नुपर्ने रहेछ, किनकि हरेक घरमा बालबालिका हुन्छन् र मैले त पछिल्लो समय त धेरै घरमा अनलाइनको कारणले गर्दाखेरि धेरै खालका समस्याहरू परेको देखेको छु।
1098। हजुर, यो कण्ठ हुनुपर्छ। हुन्छ।
यो एकदमै महत्त्वपूर्ण नम्बर पनि हो।
हो,
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, यो कुराकानीको धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद। Thank you.